बिजय लामा कार्यक्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
विशेष गरी आज 24औं जनयुद्ध दिवस मनाउनका लागि सबैजना उपस्थित हुनुभएको छ। संसारका मजदुर एक हौँ, एकीकृत जनक्रान्ति जिन्दाबाद भन्ने हामीले मूल नाराको साथ हामीहरू चाहिँ एउटा सिपाहीहरू जनयुद्ध दिवस मनाउँदैछौँ। नेपाल कम्युनिस्ट पार्टी प्रवास शाखा नेपाली जनप्रगतिशील मोर्चाका संयोजक कमरेड, अध्यक्ष कमरेड, महासचिव कमरेड, सचिव कमरेड लगायत जोरबारबाट आउनुभएका अध्यक्ष कमरेड र पेनाङबाट आउनुभएका कमरेडहरू, त्यसै गरी आफ्नो समयको बावजुद पनि उपस्थित जनाउनुभएका सम्पूर्ण कमरेडहरूमा म बिजय लामाको तर्फबाट र नेपाली जनप्रगतिशील मोर्चाको तर्फबाट स्वीकार्नुहोला क्रान्तिकारी अभिवादन। आज हामीले यो जनयुद्ध दिवस मनाउँदै गर्दाखेरि हामीले विगतमा गरेको योगदान र शहीदले गरेको बलिदानलाई सम्झेर आज हामीले 24औं जनयुद्ध दिवस मनाइरहेका छौँ। त्यसो भएको हुनाले हामीले त्योभन्दा अगाडि नै गर्नुपर्ने भएकोले गर्दाखेरि अलिकति हामीले छिटो मनाए कि जस्तो पनि लागेछ। अब अस्तिदेखि चाहिँ शहीद सप्ताह सुरु भएको कारणले गर्दाखेरि चाहिँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले ठिकै जस्तो पनि लागेछ। यो कार्यक्रमलाई चाहिँ विशेष गरेर सम्पूर्ण कमरेडहरू उपस्थित जनाए भए त्यही खुसी लागेछ। र कमरेडहरू, क्रान्ति सिद्धिएको छैन, जनयुद्ध लड्यौँ। केही मान्छे सुकिला मुकिला मान्छेहरू चाहिँ अहिले सिंहदरबारमा पस्ने काम मात्रै भएको हो। यो जनक्रान्ति के अरे हाम्रो चाहिँ यो 10 वर्षीय जनयुद्ध केही दिन स्थगित गरेको मात्रै हो। यो जनयुद्ध सिद्धिएको छैन कमरेडहरू, अझै बाँकी छ हामीसँग। त्यो सही ठाउँमा गन्तव्यमा पुर्याउन लागि नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वमा जारी भइरहेको छ। विभिन्न ठाउँमा चाहिँ अभियान चलाएर देश र जनताको लागि, नेपाली जनता श्रमजीवी मजदुर किसानको लागि चाहिँ रात दिन खटेर गाउँ गाउँमा चाहिँ गएर जागरुक गर्नुभएको छ। त्यसै अन्तर्गत हामी रहेर हामीले पनि प्रवासबाट के गर्नुपर्छ भनेर चाहिँ आज हामीले विशेष त यो महान जनयुद्ध दिवस मनाइरहेको छ कमरेडहरू। मैले यसो भन्दै गर्दाखेरि कमरेडहरूले केही कुराहरू लाग्छ होला, यसमा म प्रश्न भन्न चाहन्छु। जनयुद्ध हामीले स्थगित गरेको हो। केही मान्छेहरू चाहिँ हामीले हिजो चाहिँ विभिन्न ठाउँमा खोसेर ल्याएको पैसाहरू चाहिँ उहाँहरूलाई धेरै भयो होइन। अब कता कता राख्ने, कोही चाहिँ हामीहरू नेपाली पैसा चाहिँ अमेरिका डलर बनाएर राख्ने उनीहरूको सोच मनस्थिति गयो। एउटा पार्टी चाहिँ त्यतातिर फुटेर गयो, एउटा पार्टी चाहिँ के हो भने त श्रमजीवी जनता, मजदुरहरू, किसानहरूको लागि हामी निरन्तर लड्छौँ, अझै पनि क्रान्ति जारी छ, जनयुद्ध स्थगित भएको मात्रै हो, जनयुद्ध रोकिएको छैन भनेर हाम्रो यो कम्युनिस्ट पार्टी मार्गदर्शनले बताइरहेका छन्। त्यसका लागि लड्नुपर्ने हाम्रो योगदान पनि छ। किन यसो भनेको भन्दै गर्दाखेरि मैले फेरि पनि दोहोऱ्याउन चाहे, राजा गएको पनि होइन, गणतन्त्र आएको पनि होइन कमरेडहरू, गणतन्त्र आएको पनि छैन, राजा गएको पनि छैन। राजाले सरकारी भवन अहिले पनि बसिरहेको छ। र नारायणहिटीमा चाहिँ राजाको चाहिँ आमा मुवा चाहिँ बसिरहनु भएको छ। कसरी गएको भयो त्यो? कहीँ पनि गएको छैन, यहाँनिर गएको होइन। तिमी चुलाएर बस है केही महिनाको लागि, अहिले नकराऊ। अनि बेला बेला किन कराउँछ त्यो? त्यो ज्ञान चाहिँ दरबारमा आउने उसले बाटो बनाइरहेको छ। केही सहमतिको गरेर तिमी चुप्लाएर बस है भन्ने मात्रै भएको छ। त्यही भएर यो चाहिँ जनयुद्ध दिवस जनयुद्ध चाहिँ आएको भनेर, जनयुद्ध चाहिँ ऊ भएको भनेर चाहिँ यो एउटा नौटङ्की चाहिँ गरिरहनु भएको छ। त्यो एकदमै बिल्कुल गलत हो। त्यसको निरन्तर लाग्नुमा चाहिँ हामीहरूले योगदान गर्नुपर्छ कमरेडहरू। त्यसो भएको हुनाले राजा गएको पनि होइन, हाम्रो जनयुद्ध स्थगित भएको पनि होइन। हिजो हामी चाहिँ अब हतियार बिना लड्थ्यौँ भनेदेखि आज चाहिँ शान्तिपूर्ण लड्ने हो हामी। हतियार बिनाको पनि क्रान्ति भएको चाहिँ धेरै देशहरू पनि छन् नि, हाम्रो नेपालमा पनि त्यही तरिकाले चाहिँ हामीले लड्ने कोसिस गरिरहनु भएको छ। त्यसो भएको हुनाले समयको अभावले गर्दाखेरि मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, लाल सलाम।